हो गाइस, देख्न सक्नुहुन्छ यहाँबाट पहाडहरू हेर्नु त, oh my god.
सूर्य पहाड पूर्व तराईतिर कल कल नाम मेकी कस बुटवल नि गौर बुटवल।
So hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज फेरि म आएको छु पछाडिको चौरमा। अनि अगाडि चाहिँ पुरै खोलै खोला छ क्या, देख्न सक्नुहुन्छ। अगाडि चाहिँ खोला छ, अहिले त खोलामा पानी पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। अनि एउटा मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज म बिहान बिहान आएको छु 6 बजे। आज चाहिँ म 6 बजे भिडियो बनाउन आइरहेको छु, किनभने चाहिँ 4-5 मिनट पछाडिको भिडियो चाहिँ मसँग पहिलाकै छ। अनि 4-5 मिनट चाहिँ अगाडि आज बनाएर फेरि थप्छु र ठ्याक्क हाल्छु भनेर जे होस् हुन्छ नि, पछाडिको 4-5 मिनटको चाहिँ बब्बाल छ कि। देख्न सक्नुहुन्छ पहाडहरू पुरै हुन्छ नि, कुहिरोले ढाकिएको छ, तर पनि हल्का हल्का त देखिएको छ। अनि बादलहरू हेर्नु कस्तो कडा देखिएको छ आज चाहिँ। त्यही नै हो गाइज, अब चाहिँ म जान्छु यता तलतिर हुँदै गाउँ साइडतिर, जस गाउँ साइडतिर जान्छु। अनि तपाईँहरूलाई खेतबारीहरू सबै देखाउँछु। अनि म चाहिँ केमा जाँदैछु भन्दाखेरि चाहिँ साइकलमा देख्न सक्नुहुन्छ यो साइकल। यो साइकलमा मस्त यता तलतिर जान्छु अनि फेरि गाउँ साइडतिर हुँदै सबै तपाईँहरूलाई देखाउँछु। अहिले त म साइकल लिएर तलतिर पनि आइसकेँ। अनि देख्न सक्नुहुन्छ बिहान बिहान पुरै सुनसान छ कि, बाटो पुरै खाली छ, घरहरू सबै बन्द छ। जस अब चाहिँ म साइकलमा हुँदै यता गाउँ साइडतिर जान्छु। जस गाउँ साइडतिर आउने बित्तिकै देख्न सक्नुहुन्छ बाटो त पुरै कच्ची नै कच्ची छ। अनि यता साइडतिर देख्न सक्नुहुन्छ पुरै खेतबारीहरू छ, तर हुन्छ नि अहिले त के रोपेकै छैनन्। कति खुल्ला के गाउँ साइडतिर आउँदाखेरि यस्तो हिलै हिलो बाटो हुँदै मजा आउँछ कि गाउँ साइडतिर घुम्न। अनि प्लस बिहान बिहान शीतलमा साइकलमा घुम्न यस्तो मजा आउँछ नि, कुरै छोडिदिनु के हुन्छ नि। अझै म त हुन्छ नि अहिले त भिडियो बनाउनको लागि आफू र अलिक हुन्छ नि गीत सित सुन्ने थिएन नै पनि त इयरफोन सेयरफोन लगाएर मस्त साइकलमा बिहान बिहान घुम्थेँ। त्यस हुन्छ नि बिहान बिहान साइकलमा हिँड्दाखेरि कति मजा आउँछ कि, टक्क चराचुरुङ्गीहरू कराउँछ। अनि म त हुन्छ नि रुखै रुख भएको साइडतिर छु नि त, पछाडि देख्न सक्नुहुन्छ पुरै रुखै रुख छ। अब चाहिँ म यहाँदेखि हुन्छ नि अझै पर जान्छु कि मेन गाउँ साइडतिर जान्छु। यो त अझै मेन गाउँ साइड त होइन कि, यहाँदेखि अझै एउटा हाइवे छ, त्यो हाइवे पार गरेपछि पारी गएपछि बल्ल मेन गाउँ साइड आउँछ कि। गाइस देख्न सक्नुहुन्छ म जाँदै थिएँ बिहान बिहान, तर यता देख्न सक्नुहुन्छ बिहान बिहान घाम उदाउँदैछ कि, अहिले बादलले छेकेको हो, अझ चर्किँदै चर्किँदै जान्छ कि देख्न सक्नुहुन्छ। म चाहिँ आइसकेको हाइवेमा, देख्न सक्नुहुन्छ यहाँ छ हाइवे। अनि जस मन्दिर छ कि मस्त मन्दिरमा दियो बलिरहेको छ बिहान बिहान, कस्तो हुन्छ नि दियोको बास्ना आइरहेको छ। अघि तपाईँहरूलाई देखाएको थिएँ नि घाम उदाउँदैछ भनेर, देख्नुभयो कति छिटो उदाइसक्यो, अलिक ठुलो फराकिलो भइसक्यो। मन्दिर माथि छ होइन, तलबाट चाहिँ मस्त खोला बगिरहेको छ कि देख्न सक्नुहुन्छ। मस्त खोला बगिरहेको रहेछ, मलाई बल्ल थाहा भयो कि। अनि यो भाग हेर्नु कस्तो कडा देखियो, खोल्सै खोल्सा टाइप हुन्छ नि, यता पनि झारै झार यता पनि झारै झार, बब्बाल देखिएको छ। जे होस् हुन्छ नि बिहान बिहान सब भाइब्स लिँदै हिँड्न पाइरहेको छु कि, सुनसान कस्तो हुन्छ नि, बेस्ट हुन्छ कि यो मोमेन्ट चाहिँ। अहिले त म मेन गाउँमा त आइसकेँ, तर हुन्छ नि मेन गाउँमा आए पनि हुन्छ नि यहाँ अहिले केही रोपेकै रहन्छ कि। तपाईँहरूलाई गाउँ साइडतिर देखाउँछु भन्ने थिएँ, तर हुन्छ नि गाउँ साइडतिर आएँ तर खेतबारी बाहेक केही पनि देख्न पाइएन कि। देख्न सक्नुहुन्छ यता यत्रो ठुलो खेतबारी छ, तर केही रोपेको छैनन् कि। यहाँ गहुँ थियो, गहुँ काटेर अब धानको लागि कुरेको होला नि असार 15 को लागि, त्यही भएर केही लगाउनु भएन। यतातिर चाहिँ जस मकै छ कि, यति मकै मात्र देख्न पाइयो, यतातिर नि केही छैन, यतातिर मात्र मकै छ। मैले सोचेको थिएँ कि यता हुन्छ नि सबै केही न केही लगाएकै हुन्छ भन्ने सोचेर आएको थिएँ, तर कति खोजेँ कि यताउता कति खोजेर यहाँ आएँ, तर यहाँसम्म आउँदा पनि नि केही लगाएकै रहन्छ कि। जस अझै अगाडिपट्टि पनि छ एउटा खेत होइन, त्यहाँ अलिक फराकिलो छ कि लामै छ, त्यहाँ पनि केही लगाएको छ कि हेर्न जान्छु। अहिले त म मेन ठाउँमा त आएँ, यहाँ पनि सोचेको थिएँ कि यहाँ त केही लगाएको छन् कि भन्ने सोचेको थिएँ, तर यहाँ पनि केही नलगाएको रहेछ कि। देख्न सक्नुहुन्छ पुरै बाँझै बाँझो छ। जस मेन कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यता दिदी हुनुहुन्छ नि, यो दिदीले भर्खरै साग टिपेर लिएर जानुभयो कि। जस हुन्छ नि त्यो चाहिँ देख्न पाइयो कि बिहान बिहान टक्क साग टिपेर खानको लागि लिएर जानुभयो ताजा ताजा बारीबाट। यो चाहिँ पहाडै पहाड पहाडै पहाड, यतातिर गएको छ कि भिडियो पछाडिको चाहिँ, जस तपाईँले देख्न सक्नुहुन्छ अहिले पछाडि। अनि यतातिर पनि देख्न सक्नुहुन्छ पुरै पहाडै पहाड, अझै घामै उदाएको छैन कि यतातिरबाट। हेर्नु न बादलहरू चाहिँ कस्तो कडा देखिएको छ कि हुन्छ नि, यस्तो छ्यास चिरा चिरा परे जस्तो टाइपको देखिएको छ नि त। अनि यताबाट घाम उदाउनु लागेको थियो, तर घामै उदाएन कि हुन्छ नि। आज चाहिँ अलि चिसो चिसो मौसम छ कि, पानी पर्न लागे जस्तो भइरहेको छ, त्यही भएर। गाइज अहिले त म जाँदै थिएँ घर, तर घर जाँदा जाँदै एउटा मैले देखेँ कि लिचीको बुट। जस हुन्छ नि अब त लिचीको सिजन नै आयो नि त, देख्न सक्नुहुन्छ यहाँ लिचीको बुटमा मस्त लिची फलिरहेको छ। अनि यहीँनिर छ खोला, मस्त खोलामा पानी पनि बगिरहेको छ। अनि यतातिर चाहिँ चराचुरुङ्गीहरू कराइरहेको छ कि सुन्नु बिहान बिहान हुन्छ नि कस्तो मजा मजाको 4-5 थरी साउन्ड निकाल्ने चराहरू कराइरहेको छ कि। गाइज अहिले त म जाँदै हो घर, तर देख्न सक्नुहुन्छ अझ बल्ल घाम उदाउँदै कि देख्न सक्नुहुन्छ घाम देखिसकेको। जे हुन्छ नि मस्त यता घाम उदाउँदैछ। अनि चराचुरुङ्गीहरू नि यति जोडले कराइरहेको छ। अनि यस्तो खुल्ला बाटो मस्त माथि डाँडाहरू हेर्दै म हिँडिरहेको छु।
अब
म
म पनि त हो नि।
बचपन होइन भाइ, बचपन सानो सानोमा रुख लाउँथ्यौँ नि त, खुसी हुन्थ्यौँ नि त होइन।
हजुर
दाइ म त झुन्डिन्थेँ बाँदरले।
म पनि यो हेर, यो याद आयो किन, यो खजुर यी छाक्कल छ
म पनि। हजुर यो खजुरको बुटो। हजुर फल्न लाग्छ न छ नि, खान्छ नि दाइ,
कि मुनि खान्थ्यो नि आउले।
खान्छन् टिप टिप।
खान्न त।
ल खाऊ खाऊ,
म त खानै पाएन।
ल टिप टिप कोल्छी टिप्ने कोल्छी टिप्ने। यति तिम्रो यति यति सौन्दर्य यिनले धेरै जिते, यिनी फर्स्ट भए।
काँचो रहेछ।
तितो तितो रहेछ होइन। यहाँबाट झर्दाखेरि तिमी त हाम फाल्न सक्छ, यिनी सक्दैनौ क्या, रुक तिमी है आयुष। ए सकेछन्, अघि चढ्न।
म त अघि त कुकुरले चाहिँ
फाइनल्ली हामी कहाँ आइयो? चलाउँछौ? कसले चलाउँछ बाइक?
मैले
के
म चलाउँछु ल।
मलाई दिने कि साँच्ची साँच्ची धान दिन हरिक चुलाई कुदाइदिन्छु।
साँच्ची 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 मजा गरेको छोड्यो। सो गाइज चाहिँ हामी घर जाने भनेको थियौँ, तर भाइहरूले फेरि हामीलाई कता जाने भन्यो अरे, फेरि नै अझै माथि जाने भन्यो कि तिमीहरूले, त्यही भएर फेरि अझै हामी माथि आयौँ।
अघि
जस यहाँबाट हेर्नु कस्तो कडा देखिन्छ, जङ्गलै जङ्गल, जताततै जङ्गलै जङ्गल छ कि। यताबाट कति राम्रो देखिएको छ। नुवाकोट जान्छ अझै यताबाट माथि हो, तर अब यहाँबाट माथि नजाने भनेको कि।
दाइ
गाइज अब चाहिँ हामी घर जान लागेको। जे होस् हुन्छ नि, यहाँ मेरो पछाडि एकजना भाइ बसेछन्, यिनी चाहिँ दौडिन्छु भनेछन् कि। छेउबाट दौड्यो भाइ, फेरि बाइकहरू आयो भने झ्याउँछ है।
कुना
कुना कुना दौड्यो ल, 1 2 3 गो। दौड्यो दौड्यो, कति दौडिन्छ भने ल ल ल दौड्यो दौड्यो दौड्यो। यिनलाई रहर लागेको के हुन्छ नि, रहर के हुन्छ नि, आर्मी बन्ने भन्थे के भन्नु त अब के भन्छन् त थाहा भएन होइन। दौडिन्छ ल, दौड्यो दौड्यो दौड्यो। यो यहीँ तल जाँदाखेरि यिनी थाक्छन् कि। दौड्यो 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 दौड्यो, ए यिनीलाई त ए ठोकी ठोकी ल आऊ भयो आऊ भएछ, थाक्यौ। ल गाइज अहिले चाहिँ दुइटै भाइलाई मस्त बसाले पनि। अनि जे होस् हुन्छ नि, मेन कुरा चाहिँ तपाईँले नोटिसै गर्नु भएन होला कि, किनभने भाइ दौडेको मात्र नोटिस गर्नुभयो होला। जे होस् मैले चाहिँ के गरेको थिएँ भन्दाखेरि चाहिँ बाइकलाई हेर्नु, बाइक न्युट्रलमा छ अनि स्टार्टै गरेको छैन कि, मस्त जाँदाखेरि मात्र हो कि तपाईँलाई पेट्रोलको डर भन्ने, आउँदाखेरि पेट्रोलको डरै छैन कि, किनभने पुरै ओह्रालै ओह्रालो छ। जे होस् हुन्छ नि, जाँदाखेरि चाहिँ अलिक पेट्रोल खान्छ, किनभने एक गियर अथवा दुई गियरमा हिँड्नुपर्छ नि त, तिन गियरमा त सोच्नै पर्दैन कि, यसले तान्दै जान्दैन। त्यस्तो हुन्छ मान्छेहरू बाइक हुन्छ नि हिँड्दै हिँड्दै नै आइरहेको छन् कि, रमाइलो त अब होइन, जसरी आए पनि हुन्छ नि, कसरी को खुसी हुन्छ भन्ने कुरा हो कि। देखिन्छ हुन्छ सहरहरू देखिन्छ हुन्छ सहरहरू कति राम्रो सहरहरू देखेको छ। सब यो सहरहरूलाई बाई बाई गर्दै जाने हो कि हामी चाहिँ। जे होस् हुन्छ नि, यहाँबाट देखिन्छ हुन्छ पुरै सहर देखेको छ नि। अघि यता माथिबाट रहेछ कि जान मिल्ने चाहिँ हो। गाइस देखिन्छ हुन्छ यहाँबाट पाहाडहरू हेर्नु त, ओ my God, देखिन्छ हुन्छ यतातिरको पाहाडहरू त बब्बाल देखेको छ कि। जे होस् हुन्छ नि, वाउ छ कि। अघि चाहिँ हामी यहीँ थियौँ, तर अब फेरि यताबाट जान लागेको कि घरतिर। भाइहरूले त मस्त गीत गाइरहेको छन्, चिच्चाउ चिच्चाउ।
बाटो
गाइज अहिले चाहिँ हामी झर्दैछौँ तलतिर, तर भाइहरूलाई हुन्छ नि अघि एक्लै दौडेको थिएँ यिनी चाहिँ, अघि एक्लै दौडेको थिएँ यिनी बसेको थिएँ, अब फेरि यिनी पनि दौडिँदै कि, त्यही भएर दुइटै झरेको छन्, दुईजनाले दौडिरहेको छन्। तिनी भाइ सर्टकट गइसके, तिनी फेरि यता हुन्छ नि दिमाग त लगाइरहेको छन् कि दुईजनाले। यी बिचरा सर्टकट त गयो तर बाटो खराब भएर रोके। गाइज अहिले चाहिँ हामी शीतलको छारीमा मस्त बसिरहेको छौँ, दुईजना बहुत दौडिएकै दौडिन्छ चाहिँ रमाइलो नि गरे। कस्तो रमाइलो लाग्यो?
रमाइलो होइन, एकछिन पेट त दुख्छ है। पहिला हरिक दौडिन्थे,
पहिला हामीले साइकल चलाउँथेनौँ नि, हजुर
तिमी दौडिन्थेनौ क्या तिमी?
दौडिन्थ्यो पहिला त म।
पहिला म जत्तिकै सक्दैन। पहिला म के गर्दा खास भएको मेरो होइन बर्थडेको दिन के, म आफ्नो बर्थडेको दिन दौडिरहेको थिएँ भाइहरूसित। भाइले रुक्के रुक्के भन्दा नि दुइटै भाइहरू आएर मेरो खुट्टामा अल्झाइदिएर म लोटेको यस्तो लागेको थियो टाउको, म दौडिनै छोडिदिएको। बर्थडेको दिन भूकम्प पनि आयो।
गीत गाउ ल, अब गीत गाउ एउटा। 1 2 3 गो।
सूर्य पहाड पूर्व तराई तिलो कल कल नाम मेकी कस बुटवल नि गौर बुटवल बहु भाषा धर्म संस्कार थरी थरी जाति बसन्त वन मुवाकोट मुस्कुराउँछन् माथि गुण्ड उजसिलो इन्द्रणीको बाटो यो बेचेर बुन्ने साट्ने पुर्खा थियो यो बाटो।
सूर्य पहाड पूर्व तराई तिलौ कल कल लामो पिके गौरवनी गौरव बुटवल भाषा धर्म संस्कार थरी थरी जाति तपन नुवाकोट मुस्कुराउँछन् माथि मणिमुकुन्द उजेसिलो जिन्दगीको बाटो यो बेचेर नुन बेसार्ने पुर्खाको यही बाटो।
हेर्नु कति राम्रो।
यो के कसरी बजाउनु मिल्छ? पातबाट हुन्छ मिल्छ र कुन पातबाट अरे? यस्तो पातबाट मिल्छ? यस्तो पातबाट
मिल्दैन होला।
गर्ने कुन पात हो?
खै पिपलको पातको रुख
जाम जाम घरतिर जाम।
गाइज अहिले चाहिँ म घर आएर भिडियो एडिट गरेर भ्याएर फेरि म यहाँ देख्न सक्नुहुन्छ चोरमा पनि आइसकेँ। यसो चोरमा आएपछि यस्तो मजा आउँछ नि, किनभने भिडियो एडिट गर्दा गर्दा आँखा पाटेको हुन्छ। अनि यहाँ चोरमा आएपछि मस्त खुल्ला होइन, आँखा सर्र हुन्छ कि जस हुन्छ नि। आज चाहिँ मस्त भाइहरूसँग घुम्यो पनि अनि प्लस साइकल लिएर पनि गइयो, जस एकदमै रमाइलो भयो। I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। यदि राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा। त्यति बेलासम्मको लागि चाहिँ बाई।